सबैलाई जय मसीह, साथै नमस्कार। म सागर गिरी। आज म यहाँहरूलाई मेरो छोटो जीवन गवाई भन्न खोजिरहेको छु। मैले कसरी प्रभु येशू ख्रीष्टलाई पाएँ, कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न पुगेँ भन्ने विषयमा। म एक हिन्दू परिवारमा जन्मिएको व्यक्ति हुँ। मेरो जन्म पूर्वी नेपालको इलाम जिल्लामा भएको हो। हाल चाहिँ म दुबईमा छु। म इलाम जिल्लामा जन्मिए पनि म हुर्केको, म बढेको काठमाडौँमै हो। अनि यसरी नै जिउने क्रममा साथी सङ्गत बढ्दै जाँदा हुर्किने क्रममा जब म जौन अवस्थामा प्रवेश गरेँ अनि साथी सङ्गत हुँदै गर्दा बिस्तारै म चाहिँ एक हिसाबले कुलतमा फस्न थालेँ। बिस्तारै नसालु पदार्थहरू खाने, गाँजादेखि सुरु भएको, पछाडि बिस्तारै ट्याब्लेटहरू खाने, अनि नाइट्रोसन, नाइट्रोभ्याट यी कुराहरू खाँदै म चाहिँ एउटा नसामा हिँड्न थालेँ बिस्तारै। त्यो साथी सङ्गतले मलाई त्यो अवस्थामा पुऱ्यायो। अनि मेरो एकजना साथी थियो, मलाई यो कुरा जोड्न मन लाग्यो। अनि उसको चाहिँ एउटा मेडिकल थियो। अनि मेडिकलमा त्यति बेलाको समयमा यो विशेष गरी सुधार गृहतिर त्यो ड्रग्स छुटाउनलाई खुवाउने औषधिहरू उसले चाहिँ त्यो सप्लाई गर्दो रहेछ। अनि ऊ मेरो नजिकको साथी भएको कारणले उसले मलाई त्यो नाइट्रोसन, नाइट्रोभ्याटहरू प्रशस्त उपलब्ध गराउने। अनि त्यति बेला मेडिकलमा निकै महँगो पर्थ्यो, मलाई सित्तैमा साथीले उपलब्ध गराउने। अनि मैले त्यो बिक्री वितरण गर्न थालेँ साथी मार्फत। अनि त्यसरी हुँदा हुँदा म आफैले पनि त्यो खान थालेँ, अनि मैले बेच्न पनि थालेँ। त्यसरी चाहिँ म अलिकति गहिरो गरी कुलतमा फस्न थालेँ बिस्तारै। अनि पैसा पनि हुने, साथै आफूले पनि खाने, त्यसरी म निकै गहिरो गरी कुलतमा फस्न पुगेँ। अनि त्यही हुँदै गर्दाखेरि टोलका सिनियर दाईहरूसँग हिमचिम बढ्न थाल्यो, सङ्गत बढ्न थाल्यो। अनि ती दाईहरूसँग बिस्तारै टेन्डर उठाउने, टेन्डरतिर, ठेक्का पट्टातिर, अनि जग्गाको यो लेनादेनातिर पैसा फसेको पैसाहरू उठाउने, त्यसरी ती दाईहरूसँग हिँड्न थाल्यो। बिस्तारै त्यो लेभलमा हिँड्न थाल्यो। अनि पछि पछि हुँदा हुँदा मेरो आफ्नै एउटा मैले ग्याङ बनाएँ। मेरो ग्याङमा त्यति बेला मसँगैको साथीहरू थिए। अनि त्यसपछि हामी आफैले विभिन्न टेन्डरहरू उठाउने, अनि फसेको पैसाहरू उठाउने, कमिसनमा पैसाहरू उठाउने, त्यसरी जीवन चल्न थाल्यो मेरो। अनि पैसाहरू हुन्थ्यो। अनि पैसाको भएको पछि चाहिँ हामी पुरा रात चाहिँ ठमेलमा र प्रायः काठमाडौँको नाइट लाइफमा बिताइन्थ्यो। अनि त्यति बेला त्यो हुने क्रममा ती दाईहरूले जो ठमेलमा जसको डिस्को क्लबहरू थियो, ती दाईहरूले पनि जब लफडा पर्थ्यो, झगडा पर्थ्यो, हामीलाई बोलाउने, अनि ती दाईहरूले हामीलाई प्रयोग गर्न थाले। अनि यसरी नै मेरो जीवन चलिरहेको थियो, अगाडि बढिरहेको थियो। अनि त्यही क्रममा मेरो जीवनको एउटा टर्निङ पोइन्ट छ, यो चाहिँ म आज विशेष गवाईको रूपमा राख्न चाहन्छु। अनि एक दिन एउटा मान्छेको पैसा उठाउनु पर्ने रहेछ, जुन व्यक्तिको त्यति बेलाको समयमा, आजभन्दा झन्डै झन्डै 20-21 वर्ष पहिला, झन्डै 59 सालतिरको कुरा हो। त्यति बेला झन्डै झन्डै 28 लाख पैसा उठाइदिनु पर्ने दुईजनाको घर बेचेको मामला रहेछ। घर बेच्दाखेरि अनि पुरा पैसा नदिएको, आधी पैसा दिएको, आधी पैसा चाहिँ उठाउनु पर्ने रहेछ। अनि धेरैचोटि कष्ट गर्दा पनि त्यो मान्छेले पैसा उठाउन नसके पछाडि चाहिँ अनि त्यो काम चाहिँ, त्यो केस चाहिँ हाम्रो हातमा आइपुग्यो एउटा साथीको मार्फत। अनि हामीले आधी पैसा लिने सर्तमा त्यो पैसा उठाइदिने भयौँ। अनि त्यो उठाइदिने भए पछाडि अब सम्पूर्ण डिटेल्स लिनु पर्यो, कहाँ हो त त्यो व्यक्तिलाई भेट्नुपर्ने, कहिले भेटिन्छ, कुन समय भेटिन्छ भन्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई चाहिँ शनिबार ठिक 11 बजे एउटा चर्चमा भेटिन्छ भन्ने पूर्ण जानकारी पाइयो। सोही अनुसार चाहिँ मैले साथीहरूलाई तयार गरेँ। तयारी अवस्थामा सम्पूर्ण साथीहरूलाई लिएर गएँ ट्याक्सीमा, व्यवस्थित तरिकाले, हात हतियार प्लस बाइक अनि ल्याउने, त्यो एकदम रणनीतिपूर्ण तरिकाले हामी गयौँ समातेर ल्याउने हिसाबले। अनि ठ्याक्कै म त्योभन्दा पहिला मलाई यो चर्च अनि क्रिस्चियनिटी म त्यति साह्रो जानकारी थिएन मलाई। अनि जुन ठाउँको ठेगाना दिएको थियो त्यो ललितपुरको एउटा नाम चलेको चर्च हो, अनि पाटन कोइनोनिया चर्च। अहिले चाहिँ म त्यो चिन्छु, त्यो जान्दछु, त्यो बुझ्दछु, तर त्यति बेला मेरो लागि त्यो कुराहरू एकदम अनौठो थिए। अनि चर्चको गेटमा पुगेँ। त्यति बेलाको समयमा चाहिँ यो द्वन्द्वकालीन अवस्था भएको कारणले सजिलै भित्र छिर्न नदिँदो रहेछ, बाहिर पुरा नामहरू लेखेर अनि सबै डिटेल्स बताएर जानुपर्ने रहेछ। अनि सेक्युरिटीले मलाई रोक्यो, तर म चाहिँ अलिक नसालु पदार्थ सेवन गरेर गएको थिएँ। त्यति बेला त्यो लफडा झगडा भन्दै त्यो डर बन्दै नलाग्ने। अनि मैले सेक्युरिटीलाई त्यतिकै पन्छाएर अनि टेर्दै टेरिनँ, म सिधै चर्चतिर गएँ। हलतिर भित्र छिर्न खोजेको, अनि सबै मान्छेहरू चाहिँ भजन गाउँदै रहेछ। आजसम्म भन्नुपर्छ त्यति बेला त्यो आराधना भजन चर्च मेरो लागि अनौठो थियो, म केही जान्दिनँ थिएँ। अनि ठ्याक्क चर्चमा छिरेको, आजसम्म भन्नुपर्दा ती चर्चका मानिसहरू आराधना गर्नलाई आफ्नो ठाउँबाट उठेको रहेछ। अनि त्यति बेला आराधनाको समय भएको भएर मान्छेहरू सायद आराधनाको तयारी गर्दै थिए। अनि म ठ्याक्कै भित्र पुगेँ। अनि मैले जुन नामको व्यक्तिले पैसा दिनुपर्ने थियो ऊ चाहिँ चर्चमा आउँदो रहेछ। अनि उठाइदिनु पर्ने मान्छे अक्रिस्चियन, दिनुपर्ने मान्छे चाहिँ क्रिस्चियन। आज यसरी मैले गवाई दिँदै गर्दा मलाई एउटा कुरा जोड्न मन लाग्यो। सायद जो व्यक्ति हुनुहुन्थ्यो, आज म जान्दिनँ उहाँलाई, उहाँ कहाँ हुनुहुन्छ कस्तो हुनुहुन्छ, तर जो व्यक्ति हुनुहुन्छ उहाँ एउटा सही प्रभुलाई चिनेको, सही ख्रिस्टलाई विश्वास गर्ने मानिस होइन। नत्र एउटा आज म एउटा ख्रिस्टको चेला हुनुको नाताले चाहिँ एउटा असल क्रिस्चियनले चाहिँ त्यो किसिमको व्यवहार निश्चित रूपमा गर्न सक्दैन। तर उहाँ थाहा छैन कस्तो क्रिस्चियन हुनुहुन्थ्यो, मलाई त्यति बेला सायद लेना देनाको गहिरो कुराहरू पनि थाहा थिएन, यति मात्रै थाहा थियो हामी त्यसमा 50% पाउँछौँ भन्ने कुरा थाहा थियो। त्यो आधारमा पक्रिन गएँ। अनि चर्चमा जाँदाखेरि चाहिँ ती व्यक्तिको नाम लिँदाखेरि अनि सबै मान्छेहरूले, म एक्लै छिरेको, साथीभाइहरूलाई मैले बाहिर गेट बाहिरै राखेको थिएँ, एक्लै चर्चको हलभित्र छिरेँ। अनि ती साथीलाई बोलाएँ, तर त्यो दिने व्यक्ति अथवा कसै पनि त्यहाँ मतलब त्यत्रो मान्छेको बिचमा चिन्न गाह्रो पर्यो। अहिलेको जस्तो मोबाइल फोटोहरू थिएन। नभएपछि मैले यो व्यक्ति कहाँ छ भनेर निकै ठुलो स्वरले चिच्याएँ त्यहाँ। अनि चर्चको हल निकै चकमन्न भयो। त्यसपछि दुई तिनचोटि कराएपछि चाहिँ एउटा अलिक अर्धवयसै मान्छे चाहिँ अनि म हो भन्दै आयो। अनि चर्चको गेटबाट चाहिँ मैले उसलाई चाहिँ समातेर बाहिर निकालेँ। अनि बाहिर निकाले पछाडि चाहिँ उसलाई चाहिँ मैले जबरजस्ती बाहिर ट्याक्सी रोकेको थियो, ट्याक्सीमा हाल्ने प्रयास गरेँ। चर्चको कम्पाउन्डभित्रै थियो त्यति बेला, तर त्यो मान्छेलाई मैले बाहिर ल्याउन खोज्दै गर्दा चाहिँ अनि वरिपरि चर्चका मान्छेहरूले चाहिँ मलाई त्यहाँ घेरिहाल्यो। वरिपरि म घेराबन्दीमा परेँ। त्यसपछि मैले सोचेँ कि आज चाहिँ मेरो सायद अन्तिम दिन हो, आज मलाई सबैले कुट्ने भए, यत्रोजना अगाडि म त लडेर यिनीहरूलाई त जित्न सक्दिनँ। अब त्यसपछि मैले दिमागमा एउटा कुरा सोचेँ, आज म अब यत्रो मान्छेले घेरिहाल्यो, अब सक्दो हान्छु अनि भाग्छु भनेको। अब त्यहाँनिर गेट पनि अलिक अग्लो, पर्खाल पनि, र पनि अब त्यो मान्छेलाई मैले जसरी पनि आज लिएर जान्छु भन्ने हिसाबले म तानिरहेको थिएँ। तर त्यो वरिपरिका मान्छेहरूले अनि चाहिँ सम्झाउन थाले। म कहाँनिर चाहिँ अलिकति त्यो दिन अलिकति एकदमै सक भएको भन्दाखेरि मैले एकदमै मुख छाडिरहेको थिएँ ती मानिसहरूलाई, चर्चको मान्छेहरूलाई त तर म मुखमा आए जति गालीहरू गरिरहेको थिएँ। तर अचम्मको कुरा, त्यो वरिपरि त्यत्रो घेरेको मान्छेले एकजनाले पनि मलाई मैले जस्तो बोले उनीहरूले कहिले त्यसरी बोलेन, एक शब्द त तर म अनि मैले जस्तो मुख छाड्ने काम उनीहरूले गरेन। अनि मैले निकै मुख छाडेँ, आफ्नो सक्ने जति गाली गरेँ, जबरजस्ती त्यो मान्छेले लिएर जान खोजेँ। तर उनीहरूले एकदमै नम्रतापूर्वक, होइन हामी नमिलेको कुरा के हो, हामी बसेर मिलाउँ, आउनुहोस् हजुर तपाईँ। म चाहिँ त तर मम गर्थेँ, उहाँहरूले मलाई हजुर तपाईँ बडो सम्मानपूर्वक। त्यो कुराले चाहिँ मलाई एकदमै दिमागमा आयो, ओहो म त गलत ठाउँमा आएछु, कस्तो ठाउँमा आएछु, म त कति खराब मान्छे रहेछु, उहाँहरूले म यस्तरी मुख छाड्ने मान्छेलाई पनि यसरी सम्मान। त्यसपछि त्यो कुराले मलाई एकदमै आफैले लज्जित बनाए। त्यसपछि त्यो दिन मैले त्यो मान्छेलाई त्यहीँ छोडेर साथीहरू जाउँ भनेर फर्केर आएँ। अनि त्यो दिनको घटनाले मलाई दिमागमा एक किसिमको ट्रिगर गरिरहेको थियो, हानिरहेको थियो। त्यही क्रममा फेरि अब जीवन जिउने क्रममा अगाडि बढियो। धेरैचोटि पुलिस कस्टडी परेँ म, अनि एकचोटि त म झ्यालखानामा पनि परेको छु। मलाई हतियारसहित पक्राउ गरिएको थियो साथीभाइहरूसँग झगडा पर्दा। अनि म केही समय झ्यालखानामा पनि परेको छु। अनि पछि नर्मल जीवन जिरहेको अवस्थामा, त्यसरी नै जिरहेको अवस्थामा अनि एक दिन जुन टोलमा म बस्थेँ त्यो टोलमा हाम्रो जक्सन थियो, बस्ने ठाउँ थियो, बेलुका भेला हुने, साथीहरू भेला हुने जक्सन अनि जिम गर्ने ठाउँ पनि थियो। अनि त्यहाँ हामी जहाँ रहन्थ्यौँ जक्सनमा, जहाँनिर हाम्रो तल ग्राउन्ड फ्लोरमा चाहिँ जिम एक्सर्साइज गर्ने ठाउँहरू थियो। त्यसको चार तलामा चाहिँ एक दिन एउटा चर्च भाडामा बस्न आयो। अनि त्यसरी नै त्यो चर्चको पनि अब उहाँहरूको सङ्गति प्रार्थना कन्टिन्यू चलिरहेको थियो। अनि त्यो चर्चको पास्टरले बिस्तारै मलाई बोल्ने, बोलाउने अनि परिचय गर्ने गर्न थाल्नुभयो। अनि त्यसरी बोलाउँदाखेरि म पनि र क्रिस्चियन भनेपछि पहिला एक किसिमको छाप परिसक्यो, नत्र म सायद सजिलै क्रिस्चियनहरूसँग त्यसरी घेलमेल हुन्थिनँ होला। तर त्यो जुन चर्चको घटना थियो, त्यो घटनाले चाहिँ मलाई उहाँसँग बोल्न अनि नजिक हुन मलाई एकदमै सहज लाग्यो। अनि किनभने त्यो घटना सायद त्यो दिन मैले जस्तो व्यवहार गरेँ उहाँहरूले पनि त्यस्तै तर म गर्ने, मुख छाड्ने, मैले जस्तै व्यवहार गरेको भए सायदै म त्यो जुन क्रिस्चियन पास्टर हुनुहुन्थ्यो त्यो चर्चको, उहाँले बोलाउँदैमा, उहाँले कुराकानी गरौँ भन्दैमा म मान्ने, किनकि मेरो त्यति बेलाको हुलिया, त्यति बेलाको हिँडाइ छुट्टै किसिमको थियो। अनि म सजिलै त स्वीकार गर्दिनँ थिएँ होला। तर त्यो घटनाले चाहिँ मलाई उहाँसँग कुरा गर्न, उहाँको कुरा सुन्न बाध्य गर्यो। अनि मलाई उहाँले कहिलेकाहीँ उहाँको घरमा बोलाउने, खाना खुवाउने अनि राख्ने, अनि त्यो गर्दै गर्दा उहाँले मलाई सुसमाचार सुनाउन थाल्नुभयो, येशूको बारेमा बताउन थाल्नुभयो। म पनि मजाले सुन्न थालेँ, किनभने मैले देखेँ कि क्रिस्चियनहरू हामी जस्तो हुँदैन, उहाँहरू अलग्गै किसिमको व्यक्ति, उहाँहरू एक किसिमको पवित्र मानिसहरू हो भन्ने मलाई त्यो छाप परिसकेको थियो दिमागमा। किनभने जुन चर्चको घटना थियो, त्यो चर्चको घटनाले चाहिँ मलाई दिमागमा एक किसिमको क्रिस्चियनिटीप्रति चाहिँ एकदमै टोटली सकारात्मक त्यो प्रभाव चाहिँ पारिसकेको थियो। अनि उहाँले सुसमाचार सुनाउँदै गर्दा मैले कुनै रोकटोक, कुनै प्रतिवाद, मैले मजाले उहाँहरूले सुनाउँदै गर्दा मैले सुन्न थालेँ। मलाई सुनाउनु भयो येशूको बारेमा। त्यसपछि मलाई उहाँले सानो पढ्नलाई बाइबल दिनुभयो। त्यसपछि मैले पढ्न थालेँ। अनि पढ्दै गर्दा म धेरै कुरा त बुझ्दैन थिएँ। अनि मत्ती नामको पुस्तक अनि त्यसको 6-7 अध्यायतिर पढ्दै गर्दा चाहिँ अनि येशूको शिक्षा चाहिँ मलाई अलिकति त्यस्तो चाहिँ मैले जिन्दगीमा कहिल्यै नपढेको जस्तो। अनि शत्रुलाई पनि क्षमा गर, सताउनेहरूलाई प्रार्थना गर, घृणा गर्नेहरूलाई प्रेम गर, यो त मलाई अचम्म पार्ने कुराहरू लाग्यो। यिनीहरूले त यस्तो पढ्दो रहेछ र पो यिनीहरू चाहिँ यस्तो व्यवहार गर्दो रहेछ भन्ने कुरा मैले बुझेँ। त्यसपछि मैले अनि त्यसरी उहाँहरूले कहिलेकाहीँ चर्चमा बोलाउनुहुन्थ्यो, म जान्थेँ। अनि मैले एक दिन म अब सुध्रिन्छु, म यसरी हिँड्दिनँ, किनकि त्यो बेला मैले घर परिवार एक हिसाबले भन्नुपर्दा मेरो गतिविधिले घर परिवार मदेखि टाढा भइसकेको थिएँ। म एक हिसाबले घरदेखि चाहिँ म विच्छेद, सम्बन्ध विच्छेद अवस्थामा थिएँ त्यति बेला। अनि म घरमा गाउँमा हुनुहुन्थ्यो त्यति बेला सबैजना, अनि गाउँमा जान्छु, सबैलाई दसैँको टाइम पारेर जान्छु, सबैलाई भेटघाट पनि हुन्छ, टिका लाउँछु, त्यसपछि बिदा मागेर म सधैँ क्रिस्चियन हुन्छु भनेर मैले सोचिरहेको थिएँ। मैले त्यसरी योजना बनाइरहेको थिएँ। अनि त्यसरी नै एक दिन चाहिँ अनि त्यो चर्चमा चाहिँ बिहानीको समय चाहिँ प्रार्थना हुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो। सायद मलाई जहाँसम्म लाग्छ उपवासको प्रार्थनामा उहाँहरू केही विश्वासीहरू अगुवाहरू भेला हुनुभएको रहेछ चर्चमा। अनि म चाहिँ त्यो जिमको बाहिरपट्टि बसिरहेको थिएँ, जहाँनिर हाम्रो जक्सन थियो। अनि उहाँहरूले गाएको भजनहरू सुन्दै थिएँ मैले। अनि त्यो दिन चाहिँ मलाई कहाँबाट कहाँबाट मन आयो, आज चाहिँ म चर्च गएर ग्रहण गर्छु भनेर मन आयो। मेरो प्लान चाहिँ म दसैँ ताक परिवारमा गएर बिदा मागेर त्यसपछि सधैँ क्रिस्चियन, सधैँको लागि क्रिस्चियन हुने योजना। तर त्यो दिन मलाई भित्र केले केले आज चाहिँ चर्च गएर मैले प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्नुपर्छ, अथवा त्यति बेला त म येशू भगवान् नै भन्थेँ, म येशू भगवान्लाई विश्वास गर्छु भन्ने सोच राखिरहेको थिएँ। नभन्दै त्यो दिन मलाई त्यो चर्चको माथि चार तला माथि उक्लिन मन लाग्यो। म सुई सुई गएँ, पास्टर अनि नेपाली पास्टर, एकजना कोरियन पास्टर लगायतका अरू विश्वासीहरू हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई भने आज चाहिँ म येशू भगवान्लाई विश्वास गर्न आएको भने। उहाँहरू छक्कै पऱ्यो, होइन होला, हो र होइन, म साँच्चै आज येशूलाई विश्वास गर्न आएको, मलाई विश्वास गराइदिनुहोस् भने। त्यसपछि उहाँहरू पत्याएन, निकै गाह्रो मान्नुभयो। तर म आएको हो, मलाई आज ग्रहण गराउनुहोस् भने। त्यसपछि उहाँहरूले मलाई येशू ख्रिस्ट ग्रहण गराउनु भयो। त्यसपछि मैले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेँ। त्यसपछि म बिस्तारै चर्च जान थालेँ। चर्च जाने क्रममा अनि जाँदै थिएँ, सङ्गतिमा जान्थेँ, तर पनि मेरो पुरानो आदतहरू त्यो परिवर्तनै भएको थिएन। जुन नसालु पदार्थ खाने, नसामा हिँड्ने मेरो आदतहरू परिवर्तन भएकै थिएन। चर्च त जान्थेँ, केही चेन्जै भएको थिएन। तर एउटा अचम्म कुरा के भयो मेरो जीवनमा भन्दाखेरि, पहिला प्रभु येशू ख्रिस्टलाई नचिन्दै गर्दा त्यही ट्याब्लेटहरू खाँदा, नसामा हिँड्दा छुट्टै आफूलाई आनन्द आउने, राजै जस्तो लाग्ने, मै हुँ जस्तो लाग्ने। तर चर्च जान थालेपछि त्यो खाएको चिजलाई मलाई कता कता भित्र अप्ठ्यारो परेको जस्तो, भित्र ग्लानी भएर आउने, के नमिलेको के नमिलेको जस्तो लाग्न थाल्यो। चर्च त्यो नसाको सुरमै जान्थेँ म चर्च, के नमिला के नमिलेको जस्तो हुन थाल्यो मलाई। अनि पछि पछि अब त्यो छोड्नलाई मैले निकै प्रयास पनि गरेँ, मैले सकिनँ। नसाकै सुरमा म चर्च जान्थेँ अनि पछाडि गएर बस्थेँ। अनि तर मैले अघि पनि बताएँ कि पहिला त्यही नसालु चिजहरू खाँदाखेरि आफूलाई छुट्टै संसारमा आनन्द आएको जस्तो लाग्ने, मै हुँ जस्तो लाग्ने। तर जब चर्च जान थालेँ त्यो कुराले चाहिँ मलाई एकदमै के नमिलेको के नमिलेको, भित्र अशान्ति एक किसिमको। पहिला र अहिले त्यही चिज खाँदा, अहिले त्यही खाएर चर्च जाँदा त आफूलाई एकदमै भित्र अप्ठ्यारो, के नमिलेको के नमिलेको जस्तो एकदमै त्यो ग्लानी हुन थाल्यो। त्यसपछि के चाहिँ रहेछ यसको, किन यस्तो भएको भनेर मैले अलिअलि बाइबल पढ्न थालेँ। अनि मैले यो कुरा थाहा पाएँ कि प्रभु येशू ख्रीष्ट जो पवित्र हुनुहुँदो रहेछ, अनि मैले जे क्रियाकलापहरू गरिरहेको थिएँ त्यो चाहिँ अपवित्र र पापपूर्ण रहेछ। अनि पवित्र र अपवित्र कुराहरू चाहिँ एकसाथ रहन नसक्दो रहेछ। अनि त्यो म भित्र चाहिँ एक किसिमको द्वन्द्व भएको रहेछ। अनि चाहिँ मैले आफैले प्रयास त गरेँ तर सकिनँ। अनि मलाई धेरै प्रार्थना गर्न पनि आउँदैन थियो। मैले एक दिन एकदमै सामान्य प्रार्थना गरेँ, प्रभु मेरो यो बल शक्ति तागतले यो कुराहरूबाट म छुटकारा हुन नसक्दो रहेछु, मलाई हेल्प गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, यो नसाहरू, यो मध्य कुराहरूबाट, मात्ने कुराहरूबाट मलाई छुटकारा दिनुहोस्, यो नसालु कुराहरूबाट मलाई छुटकारा दिनुहोस्। मैले यति सिम्पल प्रार्थना गरेँ। जुन दिन मैले यति प्रार्थना गरेँ त्यही दिनदेखि त्यो पुरानो जुन आदतहरू थियो, नसालु पदार्थ खाने, मात्ने, एकदमै झगडा गर्ने, मलाई कसैले सिधै हेर्दा पनि मलाई त पुरै रिस उठिहाल्ने, गएर हातपात गरिहाल्नुपर्ने, त्यो कहाँबाट त्यस्तो बल शक्ति, त्यस्तो त्यो रिस कहाँबाट आएको म छक्कै पर्छु अहिले। त्यति बेला त मलाई कसैले सिधै हेऱ्यो मलाई यसले हेपेर हेरेको, घुरेर हेरेको जस्तो लाग्ने, गएर न्यु खोज्ने, झगडा गर्ने, त्यो स्वभावहरू जुन थियो, त्यो नसालु चिजहरू खाने, अनि मेरो त्यो रिसको स्वभाव, त्यो सबै कुराहरू चाहिँ मेरो सामान्य प्रार्थनाले नै प्रभु येशू ख्रीष्टले सधैँको लागि हटाइदिनु भयो। मैले त्यसको लागि केही मेहनतै गर्नु परेन। अनि सधैँको लागि मेरो जीवनबाट त्यो नराम्रो खाने त्यो स्वभाव, त्यो आदतहरू सबै हटाइदिनु भयो। त्यसपछि मैले प्रभु येशू ख्रीष्टमा एउटा नयाँ जीवनलाई अनुभव गर्ने मौका पाएँ। त्यसपछि म मेरो पास्टरको सिफारिसमा एउटा बाइबल तालिममा गएँ। अनि बाइबल तालिम जाँदै गर्दाखेरि त्यति बेला मेरो केही साथी सङ्गतहरू थियो। ती साथी सङ्गतहरू देख्दै गर्दा फेरि त्यही पुरानो कुराहरूले कता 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 तान्न खोज्दो रहेछ। अनि प्रभुको योजना होला, अनि मैले बाइबल स्कुल पढ्ने अवसर पाएँ। त्यो बिचमा झन्डै झन्डै 7 महिना पढ्दा मैले साथी सङ्गत, पुरानो आनी बानी पनि सजिलोसँग मैले अनि त्याग्न सकेँ। आजको दिनसम्म आइपुग्दा म प्रभु येशूलाई पछ्याइरहेको छु र एउटा अगुवाको रूपमा म सेवकाई गरिरहेको छु। अनि यति भनेर म यहाँहरू जो जति यो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूलाई म एउटा विशेष कुरा भन्न चाहन्छु। बाइबलको वचनले चाहिँ यसरी भन्छ, रोमी 3:23 कि सबैले पाप गरेका छन्। संसारमा पाप नगर्ने मानिसहरू कोही पनि छैन, सबैले पाप गरेका छन्। त्यही पापले नै मानिसलाई चाहिँ परमेश्वर सृष्टिकर्तादेखि टाढा लग्यो। जब मानिस चाहिँ सृष्टिकर्ता परमेश्वरदेखि टाढा गए अनि मानिसहरूले चाहिँ यो किसिमको जुन जीवन मैले जिउँथेँ त्यो किसिमको जीवन आज किन मानिसहरूमा घमण्ड, अहङ्कार, झुट, छल, छाम, नशा, हत्या, हिंसा, दुराचार, भ्रष्टाचार, व्यभिचार, यो सबै चाहिँ के हो त भन्दाखेरि हामी परमेश्वरदेखि टाढा भएको कारणले हो। तर प्रभु येशू ख्रीष्ट पापले आफूदेखि टाढा भएका मानिसहरूलाई फेरि आफू कहाँ फर्काइ ल्याउनलाई उहाँ क्रुसमा मर्नुभयो। यसकारणले ख्रीष्ट येशूमा विश्वास गर्दै गर्दा मेरो धर्म परिवर्तन भएन, तर मेरो जीवन परिवर्तन भयो। यसकारण प्रभु येशू ख्रीष्ट कसैको धर्म परिवर्तन गर्नलाई यस संसारमा आउनुभएको होइन, तर उहाँले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्नलाई आउनुभएको। यसकारणले म यहाँहरू जो जति आज यो भिडियो सुन्दै हुनुहुन्छ, म यहाँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँ म जस्तै आज जीवनको कतिवटा सङ्घर्ष, नशा अनि विभिन्न परिस्थितिहरूमा तपाईँ चाहिँ हराउनु भएको छ, त्यो परिस्थितिले तपाईँलाई ढाकेको छ भने प्रभु येशू ख्रीष्ट आज पनि हामीलाई छुटकारा दिनलाई उहाँ तयार हुनुहुन्छ। उहाँले हामीलाई छुटकारा दिनलाई नै क्रुसमा मर्नु भएको। यस कारणले म यहाँहरूलाई आज पनि प्रभु येशू ख्रीष्ट छुटकारा दिन तयार हुनुहुन्छ। बाइबलले यो कुरा बताउँछ कि प्रभु येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँ छुटकाराको बाटो हुनुहुन्छ, जीवन दिने परमेश्वर हुनुहुन्छ। किनकि हामी सबै पापको कारणले परमेश्वरदेखि टाढा भयौँ र हामीले त्यसरी त्यो किसिमको जीवनहरू जियौँ। तर जब हामी प्रभु येशू ख्रीष्टमा आउँछौँ, फर्किन्छौँ, उहाँले हामीलाई एउटा नयाँ जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। जसरी म त्यो जीवनबाट नयाँ जीवन जिउन सकेँ भने त्यो अवसर यहाँहरू सबैको लागि छ। यस कारणले तपाईँहरू सबैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ र उहाँ छुटकारा दिन तयार हुनुहुन्छ। यसैको लागि उहाँ क्रुसमा मर्नुभयो। हस्, धन्यवाद।